अब जस्तो विल्सन दाईको बिहे चाहिँ अब खाने कतिको सोच छ होइन, उपासनालाई चाहिँ होइन, बिहे त खुवाउनु भएको छैन होला होइन,
हजुर हजुर, एकदमै सोच छ मलाई होइन दाइको।
जन्ती जाने मन त छैन होइन।
हजुर, अब जन्ती त दाइ गइसक्नुभयो होइन, भाउजूले नै भित्रिसक्नुभयो। अब चाहिँ हामी भोज खान चाहिँ म पर्खिरहेको छु।
ठ्याक्कै भनिदिन्छु, अरूले नभन्नु होइन।
दाईको चाहिँ अब बिहे त भइसक्यो होइन, अब भतिजो भतिजिनीहरू चाहिँ कहिले चाहिँ हुन्छ होला जस्तो मलाई फिल भइरहेछ कि।
हजुर, अब एकदम चाँडो,
अरे बाफ रे,
कति वर्षपछि?
एकदम चाँडो, 1 वर्षभित्र
एक वर्षभित्र
आमामामामा,
भतिजिनी कि भतिज?
ट्विन्स पाउनुहुन्छ जस्तो लागिरहेको छ।
ओ my God.
बिहेपछि चाहिँ अलिकति विल्सन दाईको व्यस्तता एकदम धेरै बढ्यो भन्ने छ कि,
घरमा त झन् सजिलो भयो नि, भात पकाउनु परेन, के अरे भाँडा धुनु परेन, लुगा धुनु परेन, सबै उहाँले चाहिँ सम्हालिदिनु भएको छ।
किन अगाडि चाहिँ सार्वजनिक भएन होइन?
होइन, त्यस्तो केही होइन त्यो। अब यदि मैले लुकाउनु चाहेको भए त 6 महिना पछाडि 7 महिनापछि मलाई सोद्धा म हो फोटो किन सेयर गरिदिन्थेँ।
स्केच विल्सन दाईको चाहिँ तपाईँले बनाउनु पर्यो, विल्सन दाईले उपासनाको बनाउनु पर्यो। कस्तो दामी बनाएको यार,
ओ my God, उसले त बहुत राम्रो।
ओके एकैछिन एकैछिन
खै हेरौँ, वाउ,
योभन्दा राम्री छु है तपाईँहरूले। ओ, एउटा मिसिङ भएछ नि त दाइको बोका दाडी, बोका दाडी।
छुटेको पनि पुरा भयो।
Thank you. यिनको बोयफ्रेन्डहरू लगभग लगभग हुन खोज्ने तर भन्न नसक्नेहरूको लाइन छ र अब यिनलाई भनिहाल्यो भने कुटाइ खाने कि डर पनि छ उनीहरूलाई, किनभने यिनी कता हिँड्यो हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो देखेन,
आऊ बस म पुऱ्याइदिन्छु,
पराएको छैन, मेरो खुट्टा छैन र।
तेरो खुट्टा काँधमा राखेर हिँड्न त पुऱ्याइदिन्छु भन्छु झन्। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। हाम्रो टाइटल सँगै हाइलाइटहरूबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। कबड्डी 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 असोज 3 गतेदेखि रिलिज हुँदैछ। नजिकको सिनेमा घरमा गएर हेर्न नबिर्सिनु होला। मेरो साथमा चाहिँ आज चलचित्र कबड्डी कबड्डी कबड्डीका मुख्य दुई कलाकारहरू हुनुहुन्छ। उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। ओके, स्वागत छ विल्सन दाई।
हजुर धन्यवाद। विशाल चौतारी हेरेर बस्नुभएका सबैजनालाई मेरो पनि नमस्कार अनि स्वागत।
ओके, उपासनालाई पनि स्वागत।
धन्यवाद, धन्यवाद दाइ।
ओके, प्रमोसनहरू कस्तो तरिकाले अगाडि बढिरहेको छ दाइ होइन? सेम क्वेसनै होला तर कस्तो
होइन ठिकै छ, केही छैन, मतलब एकदम तीव्र गतिमा छौँ हामी, एकदमै लागिरहेछौँ। हाम्रो तर्फबाट हुन सक्ने, हामी कलाकारहरूको तर्फबाट, हाम्रो चलचित्रको इन्टायर युनिटको तर्फबाट सक्ने जति हामीले हाम्रो तर्फबाट गरिरहेछौँ। यति अब कति पुगिरहेछ दर्शकहरूमा होइन।
एकदम धेरै पुगिरहेको छ। युट्युब खोल्ने बित्तिकै होइन विल्सन दाइकै मात्र
Thank you. र जे होस्, यही चिजले दर्शकहरूको माया र अपार साथले गर्दाखेरि नै आज चाहिँ सर्वाधिक धेरै चाहिँ सोजहरू हामीले क्युएफएक्समा पाएका छौँ। त्यो खुसी पनि सेयर गर्न चाहन्छौँ यही चाहिँ विशाल चौतारीको माध्यमबाट कि आज नेपाली सिनेमाहरूको इतिहासमै सबैभन्दा बढी सोज पाउने, ओपनिङ सोज पाउने हाम्रो चलचित्र बन्न सफल भयो। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई अनि चलचित्रकर्मीलाई।
आजदेखि त बुकिङ पनि छ होला।
हजुर बुकिङ त हिजोदेखि, हजुर हिजो अरू दिन अरू मुभीको चाहिँ बुधबारदेखि हुन्थ्यो।
हिजोदेखि, हिजो कि आजदेखि? आज बुधबारदेखि भनेको।
यो पनि एउटा भनौँ न होइन, एउटा गर्वको कुरा होइन, ह्याप्पी should be share भन्छ। अब त्यो कस्तो भने पहिलाको चाहिँ म बुधबारबाट हुन्थ्यो रहेछ, तर यसपालि I don't know अब हाम्रो पहिलो मुभी हो या दोस्रो त्यो चाहिँ थाहा भएन, तर ट्युसडे हिजैबाट बुकिङ खोलिसक्यो।
ओके, उपासनालाई चाहिँ कस्तो भइरहेछ होइन? प्रमोसनहरू एकदम राम्रोसँग भइरहेछ होइन? कबड्डी कबड्डी कबड्डीको चाहिँ यति धेरै चर्चा छ होइन, फिल्म एकदम राम्रो प्रचार प्रसार भइरहेछ, कस्तो भइरहेछ?
हजुर, दाइले भने जस्तै हो, हामी लागिरहेछौँ होइन। अनि त्यही हो, हामी दर्शकहरूकोमा चाहिँ जति धेरै आफ्नो मुभी चाहिँ प्रमोट गर्न सक्यो त्यति राम्रो हो होइन। अब त्यही हो, असोज 3 को लागि कुरिरहेछौँ नि।
ओके, अलिकति आजको म इन्टरभ्यू गर्नुभन्दा अगाडिको माहौललाई अलिकति म जोड्न चाहेँ। उपासना चाहिँ यति धेरै उस टाइमको होइन, लगभग लगभग 11 बजे चाहिँ बोलाएको होला, उपासना चाहिँ आइसकेको थियो। विल्सन दाईलाई कुर्न झन्डै 2 घन्टा जति लाग्यो। यो चाहिँ आखिर किन कि होइन, एकदम रिसाइरहनु भएको थियो उपासना होइन, थोरै अलिकति जाओस् न।
रिसाइरहेको चाहिँ होइन, तर यस्तो म बुझ्छु, because हामी सँगै होइन, हामी छुट्टा छुट्टै पनि इन्टरभ्युजहरू दिइरहेको हुन्छ।
म अर्को इन्टरभ्यूमा थिएँ, म अहिले अर्को इन्टरभ्यूमा थिएँ सिनेमाकै लागि, उहाँलाई थाहा थियो। अनि त्यही भएर मलाई चाहिँ दाइ कति धेरै गरेर यता पनि आउनु भनेर ऊ बहिनी हो, उसले पाउँछ, उसलाई अधिकार छ, मिलाइदिएको होइन हो कि हो भने त म
कुरा चाहिँ होइन, टक्क मिलाइदिइहाल्यो।
त्यही हो।
एफएमको इन्टरभ्यूमा थिएँ, अब म के गर्नु त, मलाई एकैचोटि त्यहाँ अर्को मान्छे
विल्सन दाईको अलिकति व्यस्तता बढेको चाहिँ बिहेपछि चाहिँ अलिकति विल्सन दाईको व्यस्तता एकदम धेरै बढ्यो भन्ने छ कि कमेन्टमा आइरहेछ।
अब काममा चाहिँ हो होइन, तर अब त्यो घरमा त झन् सजिलो भयो नि, भात पकाउनु परेन, के अरे भाँडा धुनु परेन, लुगा धुनु परेन, सबै उहाँले चाहिँ सम्हालिदिनु भएको छ, मान्छेहरू छ, त्यसले गर्दा इजी भएको छ। तर बाहिर चाहिँ हो अलिकति व्यस्तता बढेको हो र स्पेसली यो चलचित्र कबड्डी कबड्डी कबड्डीको रिलिजले गर्दाखेरि धेरैतिर मैले आफन्त इष्टमित्रहरूलाई टाइम दिन पाएको छैन। यसै मार्फत भन्न चाहन्छु, कबड्डी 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 हेर्नुहोस्, अनि त्यसपछि हामीले चाहिँ अन्य वार्ता गरौँला।
ओके दाइ, जस्तो अलिकति दाइले बिहे गरेको विषयमा पनि धेरै इन्टरभ्यूमा क्वेसनहरू अहिले आइरहेको छ होइन, विशाल चौतारी हेरेर बसिरहनु भएको दर्शकहरूको लागि पनि एउटा चाहिँ भन्दाखेरि होइन राम्रै होला। अहिले ट्रेन्डिङमा पनि तपाईँको विवाहको इस्युलाई लिएर अलिकति मैले देखेको थिएँ होइन, त्यो भएकोले गर्दाखेरि किन अगाडि चाहिँ सार्वजनिक भएन होइन,
होइन, त्यस्तो केही होइन, त्यो पहिला सार्वजनिक भएको हो, तर म अलिकति होइन त्यो पहिला पनि आएको हो, आइरहन्थ्यो, मैले भनेको भनेको छु यो विषयमा, पहिला पनि आइरहन्थ्यो, तर पहिला आउँदाखेरि चाहिँ सुटिङको जस्तो लागेछ, कुनै फिल्म या म्युजिक भिडियो या त कुनै फेस्टिभल जस्तो लागेछ, फोटोसुट जस्तो लागेछ, त्यसले गर्दा कुरा त्यति बेला कसैले सोध्नु भएन।
अहिले वात्त आयो किन दाइ, के थियो?
अब यदि मैले लुकाउनु चाहेको भए त 6 महिना पछाडि 7 महिनापछि मलाई सोद्धा म हो फोटो किन सेयर गरिदिन्थेँ, फोटो म किन आफै दिन्थेँ होला मिडियालाई, होइन र? त्यो जस्ट एउटा कस्तो भने जहिले पनि मेरो वर्षमा एकचोटि दुईचोटि फलानुसँग बिहे, फलानु हिरोइनसँग चाहिँ लगन के अरे बाँधियो, यो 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 आइरहन्थ्यो, अनि सबैले त्यही सोच्नुभयो एज it is.
अब जस्तो विल्सन दाईको बिहे चाहिँ अब खाने कतिको सोच छ होइन, उपासनालाई चाहिँ होइन, बिहे त खुवाउनु भएको छैन होला होइन,
हजुर हजुर, एकदमै सोच छ मलाई होइन दाइको।
जन्ती जाने मन त छैन होइन?
हजुर, अब जन्ती त दाइ गइसक्नुभयो होइन, भाउजूले नै भित्रिसक्नुभयो। अब चाहिँ हामी भोज खान चाहिँ म पर्खिरहेको छु।
ओके, कबड्डी कबड्डीमा त अब ट्रेलर वाइज चाहिँ अलिकति एकदम धेरै दर्शकलाई कौतूहलता छ नि त होइन, विल्सन दाई या दया दाई होइन, कर्मा कसले लाने भन्ने टाइपमा अलिकति दुविधा छ। यहाँ चाहिँ जन्ती कसको चाहिँ त्रिविधा छ होइन, कसले चाहिँ लान्छ उपासनालाई भन्ने छ के दाइ?
दुविधा होइन, त्रिविधा छ। ठ्याक्कै भनिदिन्छु, अरूले नभन्नु होइन, असोज 3 गते क्लियर हुन्छ
ओके, जस्तो फिल्मको जति पनि कामहरू तपाईँहरू कबड्डी कबड्डी सिरिजमा चाहिँ तपाईँहरू नयाँ थपिएको कलाकारहरू हुनुहुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि कबड्डी सिरिजमा आएर काम गर्दाखेरिको रमाइलो नरमाइलो अनुभवहरू चाहिँ के कस्तो छ?
भनिदिनु मैले।
रमाइलो त अब हामी सबैजना एउटा टिम बाँधिसकेपछि सबैजना भनौँ न एउटै लगभग एउटै सोचाइ भएको होइन हामी सबजना। सो रमाइलो त दाइहरू सबैजनासँग भनौँ न इन्टायर टिम होइन, हाम्रो टेक्निसियन दाइहरू, हाम्रो स्पट भाइहरू सबैजनासँग हुँदा एकदमै रमाइलो भयो हरेक क्षण होइन। अनि नरमाइलो भनेको त्यही छुट्टिने बेला चाहिँ हो होइन।
हो कति राम्रो।
हाम्रो जस सुटिङ सकिसकेपछि चाहिँ सबैजना छुट्टिँदाखेरि चाहिँ एकदम नरमाइलो लाग्यो।
दाईको अनुभव?
मेरो अनुभव, मैले दाईहरूसँग सिनेमा आर्टसँग काम गर्ने मौका पाएँ। उहाँसँग त मेरो दोस्रो चलचित्र हो, पहिलो चलचित्रमा पनि थिएँ भाग्यले गर्दा, दोस्रोमा पनि छु, सायद तेस्रोमा पनि हुन्छु होला, हजुरले नरिसाइदिनु।
उपासनाजीको पनि बाँकी होला।
मेरो एकदमै अभाग्य त्यसमा पनि अब दयाहाङ दाई, त्यसै गरी चाहिँ बुद्धि दाई, हाम्रो चाहिँ विजय बराल दाई, साथमा चाहिँ हाम्रो कमलमणि नेपाल दाई, सबै सिनियर सिनियर
कबड्डी कबड्डी सिरिजमा त सबैले नाम लिँदाखेरि दाई दाई नै दाईको आयो होइन, दाई चाहिँ कति वर्ष पुग्नुभयो क्या?
सबै दाई। मेरो त म उमेर होइन, मेरो मभन्दा सिनियर दाईहरू कामको हिसाबले पनि, नामको हिसाबले पनि, हरेक हिसाबले दाईहरू नै हो सिनियर। अनि उहाँहरूसँग काम गर्ने मौका मिल्यो। त्यस्तैमा आफूभन्दा सायद मभन्दा एज अथवा अलिकति अनुभवले कान्छो भनेको चाहिँ उहाँ नै थियो ल हाम्रो युनिटमा, सबभन्दा सानो, सबैको प्यारी मायालु बहिनी। अनि त्यसले गर्दाखेरि अनुभव मेरो लागि चाहिँ एउटा कस्तो भयो भनेदेखि यो कबड्डी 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 भन्ने सिनेमा चाहिँ मेरो लागि सायद मैले पैसा तिरेर लिनु पर्थ्यो होला कि यो क्लास है, मैले पैसा तिरेर र पैसाले पनि पाउँदिनँ थियो होला। यति धेरै गुरुहरू जो स्क्रिन यो अहिले हामी स्क्रिनमा यो पोस्टरमा देख्न सक्छौँ, यो नामहरू जो गुरुहरूलाई मैले पैसा दिएर पढ्नु पर्थ्यो क्या, त्यो मैले पाएँ। त्यो मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। उहाँहरू जस्तो उपलब्धि हो मेरो लागि, मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि।
कबड्डीले दिएको पनि उपलब्धि थिए।
मैले चाहिँ उहाँहरूबाट हरेक पल हरेक समय केही न केही कुरा सिक्ने मौका पाएँ र देखेर हेरेर बुझेर। र अर्को कुरा के भने यो चलचित्रमा आइपुग्दाखेरि मैले जति मेरो अनुभव सङ्घालेको थिएँ त्यो सबै अनुभवलाई मजाले माझ्ने मौका पाएँ यो चलचित्र कबड्डी कबड्डी कबड्डीमा, र अझै रङ रोगन गरेर टल्काउने मौका पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद चलचित्रको इन्टायर युनिटलाई। र चलचित्र हेरेपछि दर्शकहरूले थाहा पाउनुहुन्छ असोज 3 गतेदेखि पक्कै पनि हलमा गएर होइन, असोज 3 देखि पक्कै थाहा हुनुहुन्छ उहाँहरूलाई कि साँच्चै नै विल्सनले भनेको कुरा चाहिँ हो रहेछ।
असोज 3 चाहिँ नभुल्नु।
यसले धेरैजना लाग्न सक्छ, अरे यसले यस्तो पनि गर्दो रहेछ त, यसमा पनि सुहाउँदो रहेछ त भन्ने त्यो विश्वास गरिदिनु भएकोमा रामबाबु दाई, उपेन्द्र दाई लगायत सम्पूर्ण इन्टायर युनिटलाई धन्यवाद भन्न चाहन्छु।
ओके, एकदम धेरै ब्युटिफुल भएर आज इन्टरभ्यूमा आउनु भएको छ होइन? होइन, थोरै थोरै दाइ अलिकति तारिफ त जानुपर्छ होला
मैले यत्रो तारिफ गरिसकेँ
होइन?
सबै
एकदम।
अझै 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 अझै
इन्टरभ्यूमा।
मैले भने आजको ड्रेस होइन, ऊ एकदमै हँसिलो मिजासिलो एकदमै राम्रो छ र साथमा उहाँको
आजको ड्रेस वाइज होइन, कति खुलेर छ होइन? नेपाली, ठेट नेपाली भाषामा भन्दाखेरि के शब्द चाहिँ एकदम सुइटेबल हुन्छ एकचोटि हेरेर भन्नु।
उहाँ के अरे हुन्छ नि, ठेट नेपालीमा भन्नुपर्दाखेरि चाहिँ अहिले ठ्याक्कै शब्द आएन त, गर्जियस
इङ्ग्लिसमै दिए।
Thank you.
होइन, एकदमै राम्रो।
ओके
अनि कस्तो भने नि, उपासनाको फेस चाहिँ मैले भन्दा मेरो घरमा पनि कुरा भयो, मेरो मिसेसले पनि भन्दै थियो एकदम फ्यामिलियर छ क्या फेस। अनि त्यो चाहिँ सबैभन्दा ठुलो प्लस पोइन्ट हो नि फेरि कलाकारको लागि। जब दर्शकले देख्नुहुन्छ, देख्दाखेरि फ्यामिलियर फेस हुन्छ नि, त्यो फेस चाहिँ सबैभन्दा छिटो नोटिस हुन्छ क्या, किनकि आफ्नो परिवारको जस्तो लाग्छ नि त।
Thank you.
अनि that's a very great thing you got it. And त्यो you have that. अनि राम्रो बानी बेहोरा, असल आचरण, अनि जिज्ञासु, बुझिरहन चाहने, सिकिरहन चाहने। एउटा मान्छेले सिक्न चाह्यो भने नै सिकाउने हो होइन र? मलाई सबै आउँछ भनेर उपर खुटी लाग्यो भने त कसले सिकाउँछ र होइन? त्यसले गर्दा ऊ सिक्न चाहन्छ र सिक्ने मान्छे, सिक्न चाहने मान्छे सदैव अगाडि बढ्छ कि।
ओके, उपासनालाई सोध्न चाहेँ, विल्सन दाईको पनि यति तारिफ आइसकेपछि त उपासनाले पनि अलिकति विल्सन दाईको होइन केही तारिफ त गर्नैपर्छ।
धन्यवाद दाइ। विल्सन दाईको त अब मैले तारिफै गर्नु पर्दैन जस्तो मलाई लाग्छ होइन। जो सबै यति भनौँ न सबैजनाले मन पराउने कलाकार हो होइन उहाँ। अहिलेदेखि नभएर होइन, अब तक्वे बुढोदेखि लिएर होइन अहिलेसम्म पनि जोस भनौँ न त्यति माया पाइरहेको हुनुहुन्छ। सो एकदमै राम्रो हुनुहुन्छ। अनि as an actor मात्र नभएर होइन, पर्सनली पनि उहाँ एकदमै रमाइलो हुनुहुन्छ होइन। जस सबैजनालाई सेटमा हँसाइराख्ने, एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिने हुन्छ नि, हामीलाई बोर हुँदाखेरि पनि हँसाइदिने, त्यस्तो चाहिँ एकदम राम्रो छ दाइको पार्ट।
ओके, त्यो त अभियसली पनि योभन्दा अगाडिदेखि जति पनि उहाँको कामहरू, इन्टरभ्यूहरू होइन, लगायत लगायत कुराहरूबाट पनि आइसकेको कुरा हो। यही कुरालाई जोड्दै यति राम्रो राम्रो तारिफहरू आइरहँदाखेरि अब स्केचतिर म जान चाहन्छु। हामीसँग विशाल चौतारी टिभीको चाहिँ धेरै सेलिब्रेटीहरूसँग चाहिँ हामीले स्केचहरू बनाइसकेका छौँ होइन। सो त्यही गेम चाहिँ हामी अलिकति थोरै खेल्नेछौँ। रेडी हो दाइ?
म एकदमै
तपाईँको आज होइन एकदम लुकेर रहेको प्रतिभा चाहिँ विशाल चौतारीबाट प्रस्फुटन भइसक्यो दाइ।
यो त कसले राखेको यार यस्तो सेगमेन्ट, बहुत अप्ठ्यारो सेगमेन्ट होइन,
विशाल चौतारी,
एकदमै एकदमै
स्किप गर्न मिल्यो भने।
विशाल दाइ, विशाल चौतारी प्रेजेन्स होइन, यो कहिले पनि स्किप नहुने।
स्केच।
सो ओके दाइ, स्टार्ट है त।
ओहो है, कस्तो गाह्रो छ।
हजुर गर्नुपर्ने थियो।
ओके, या स्केच विल्सन दाईको चाहिँ तपाईँले बनाउनु पर्यो, विल्सन दाईले उपासनाको बनाउनु पर्यो। ओके,
ओके, नदेखाएर होला होइन।
देखाइ देखाइ गरे पनि हुन्छ होइन, फेस हेरी हेरी पुरै।
विल्सन दाइ फ्रन्ट प्रोफाइल है।
एकछिन अलि राम्ररी यहाँ राख्नु पर्यो नि त। भयङ्कर बहुत राम्रो राम्रो बनाउनु भएको रहेछ यार, कसरी आम्मा, यो त बिक्री हुन्छ होला यार,
धेरै धेरैजनाले बनाइसक्नु भएको छ। मैले एक्ज्याक्टली सोच्दैछु कि विशाल चौतारी प्रेजेन्स होइन, विभिन्न सेलिब्रेटीले
एकदम बनाउला जस्तो गर्दैछ त उसले त।
आदि सर त बनाइसक्यो उपासनाले। वाउ,
अब क्याप चाहिँ कसरी बनाउने होला यार?
ओके,
क्याप छ नि त।
टाइम चाहिँ त 3 मिनट है, 3 मिनटको टाइम चाहिँ छ उपासना।
ए टाइमिङ पनि हो।
विल्सन दाईको लुक्स चाहिँ हेर्ने तरिका मजाको छ कि होइन, टक्कसँगले।
एकदमै।
दाईको त पहिले चस्मा थियो नि दाई, त्यो अगाडि चाहिँ ग्लास नभएको, हात पनि पुरै मजाले पुस्न मिल्ने टाइपको क्या, त्यो चाहिँ अहिले छैन।
यो साह्रो धुलो उडेर नि। I'm so sorry, I'm so sorry.
योभन्दा अगाडि दाई, अनि योभन्दा अगाडि स्केचहरू चाहिँ कहिले काहीँ बनाउनु भएको थिएन
म आज फर्स्ट टाइम बनाएको यार,
हो साँच्ची हो विल्सन दाइ?
स्कुलिङ टाइममा उपासनाले चाहिँ?
म त बच्चा हुँदा चाहिँ एकदम स्केच बनाउने मान्छे हो होइन, अहिले त एकदम अति होइन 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 कहाँ
वाह, तर यहाँदेखि पनि तर देखियो क्या, कस्तो राम्रो बनाएको यार। होइन कपाल होला त्यो होइन, पछाडि टक टक टक।
त्यो चाहिँ कपाल दाइको। यहाँ तपाईँले भनेको भएर हाम्रो दर्शकहरूलाई एकदम कति न खतरा
नजर लाग्यो क्या अब। उपासनाको चाहिँ एकदम खतरा आउँदैछ होइन स्केच। सब तपाईँहरू कहीँ नजानु होला, विशाल चौतारी टिभी चाहिँ हेरेर बस्नु होला। विशाल चौतारी टिभीमै छ मजा, I think. Serious यो स्केच बनाउने मान्छेहरू यस्तै हुन्छ अरे क्या दाइ। त्यो दाइले जुन तपाईँले त होइन, दाइले त स्केच बनाउने त्यो के भन्छ ए मेरो हजुर टूमा पनि गर्नुभएको थियो नि होइन?
लुक्सले हेर्नु।
यो एकदम अप्ठ्यारो रहेछ यार।
खै यता नाक हेरौँ त दाइ,
अहिलेसम्मको बेस्ट पिक्चर चाहिँ होइन, बेस्ट स्केच चाहिँ यही हुन्छ जस्तो छ I think है।
ल
कति सानो।
कस्तो दामी बनाएको यार, वाउ,
ओ my God, उसले त बहुत राम्रो बनाएछ,
कस्तो कस्तो दामी बनाएको यार।
खत्तम बने।
ल, so are we like done?
You did a good job. It looks a little bit like me. Oh.
वाह, एकैछिनमा है, यो चाहिँ अलिकति एकैछिन देखाउन मन लागेको छ।
ए ल, ओके ओके, हजुर भइसक्यो।
सो भइसक्यो फाइनल्ली विल्सन दाइको पनि भयो। अब तपाईँहरूको मुभीको नाम लेखिदिनुहोस् पहिले, अनि रिलिज डेट लेखिदिनुहोस्, त्यसपछि अनि आर्ट बाई तपाईँहरूको नाम लेखिदिनुहोस् को कसले बनाएको, अनि त्यसपछि अनि कसको स्केच हो त्यो पनि नाम लेखिदिनुहोस्। सानो हुँदै हुँदै 1, 2 3 go. Okay, एकैछिन एकैछिन होल्ड गर्नु।
खै हेरौँ। वाउ, दामी बनाएछ यार उसले त।
ओके, अब थोरै अलिकति विल्सन दाईलाई चाहिँ कस्तो लाग्यो उपासनाले?
मलाई त एकदम राम्रो लाग्यो। म यति राम्रो छु र भन्ने टाइपको भयो। एकदमै राम्रो बनायो उसले।
ल खै एकचोटि। वा,
वा वा वा।
Thank you, एकदम राम्रो बनायो।
ओके, अब उपासनाले अलिकति डिस्क्रिप्सन गर्नु पऱ्यो कि हल्का
एकदम राम्रो प्रयास गर्नुभएको छ होइन दाइले।
प्रयास गरेर सबभन्दा राम्रो कुरो त योभन्दा राम्री छु है भन्ने छु।
घाँटी
एकचोटि बोलिदिनु पऱ्यो ठ्याक्क यो यहाँनिर आफूले।
यसको बारेमा भनिदिनु त।
योभन्दा राम्री छु है भने
वा वा। ओके, हल्का अब थोरै अलिकति के के बनाउनु भएको छ होइन, हल्का थोरै अलिकति
ठिक छ, नाइस। सो मैले चाहिँ विल्सन दाईको सबै कुरा बनाएको छु, क्यापदेखि लिएर होइन, दाईको चस्मादेखि लिएर, दाईको दाढीदेखि लिएर, दाईको क्युट आँखाहरूदेखि लिएर सबै।
Thank you. जियोस्
ओ एउटा मिसिङ भएछ नि त, दाईको बोका दाढी, बोका दाढी।
के
छुटेको पनि पुरा भयो।
Thank you, thank you. अब मैले चाहिँ उसको एकदमै स्टडी गर्दै जाँदाखेरि उसको सबैभन्दा राम्रो भनेको आँखा हो क्या, एकदम राम्रो छ, मजाको। उसको आँखाले डायलग नबोले पनि आँखाले बोलिरहेको हुन्छ क्या फिल्मतिर पनि। अनि त्यही भएर आँखा, अनि त्यसपछि त्यो उसले कहिलेकाहीँ आई लेन्स लाउँछ होइन, अनि त्यो लेन्स पनि मैले लगाइदिएको छु। त्यसै गरी टिका एउटा कालो टिकी, किसी की नजर नलग जाए भनेर।
Thank you.
र त्यसै गरी लामो घाँटी छ क्या उसको, घाँटी चाहिँ एकदम लामो छ, त्यो चाहिँ एकदमै राम्रो देख्छ स्पेसली केटीहरूलाई।
उपासनालाई
हजुर एकदम राम्रो लाग्यो।
राम्रो छ। र त्योभन्दा राम्रो चाहिँ योभन्दा राम्री छौ है भनेर भन्दैछु मैले। र जे होस्, I tried my best. Kabaddi kabaddi kabaddi, Asoj 3,
Asoj 3,
Upasana Singh Thakuri.
Wilson Bikram Rai.
Thank you.
ओके, अब हामी सेकेन्ड गेम होइन, हात हेर्ने गेम छ। सो त्यो गेम चाहिँ हामी हेर्नेछौँ।
हजुर,
कसले पहिले चाहिँ हेर्ने हो?
म हेरिदिन्छु, म हेरिदिउँ त।
ल हुन्छ, ल प्लिज।
ओके,
ल
विल्सन दाईको चाहिँ म भाइ मलाई चाहिँ हेर्नु पऱ्यो होइन, दाईको हात के छ कस्तो छ होइन।
ल, तपाईँ सोध्नु है त।
ओके ओके, दाईको चाहिँ अब बिहे त भइसक्यो होइन, अब भतिजो भतिजिनीहरू चाहिँ कहिले चाहिँ हुन्छ होला जस्तो मलाई फिल भइरहेको छ कि यसो।
ल, हजुर, अब एकदम चाँडो,
अरे बाफ रे,
कति वर्षपछि?
एकदम चाँडो, 1 वर्षभित्र
एक वर्षभित्र
आमामामामा,
भतिजिनी कि भतिज?
ट्विन्स पाउनुहुन्छ जस्तो लागिरहेको छ।
वाह!
ओ my God. अनि
ओके ओके ओके, अब हाम्रो फिल्मतिर जाऊँ होइन।
ल,
कबड्डी कबड्डी चाहिँ असोज 3 गतेदेखि अब रिलिज हुँदैछ।
हजुर,
कस्तो कस्तो हुन्छ होइन, दर्शकको त्यहाँ चाप चाहिँ कस्तो होला कि त्यो पनि थोरै अलिकति हेरिदिनु पऱ्यो हातमा।
यो त एकदम ब्राइट देखिरहेको छु म होइन। अनि specially विल्सन दाईको रोल चाहिँ हाम्रो अडियन्सलाई चाहिँ एकदम मनपर्छ जस्तो लाग्छ मलाई।
thank you, thank you, thank you. Just मेरो रोल नोटिस हुन्छ कि हुँदैन होला, प्लिज?
एकदमै धेरै नोटिस हुन्छ। अनि भनौँ न, जस अब चाहिँ मान्छेहरूले ओ धन्काजी आयो है भनेर भन्छ।
Thank you, thank you. अनि अरूभन्दा नि त्यहाँ हेरिदिनु न, सोल्टिनी कसले लान्छ?
अरू
ए सोल्टिनी, त्यो चाहिँ यहीँ ASOJ3 रे।
सोल्टिनी चाहिँ मेन चाहिँ।
क्या डिप्लोमेटिक दियो।
ओके, अब पालो त अब विल्सन दाईको होइन,
असोज 3। ल खै म फेरि हात हेर्ने पनि मान्छे हो।
उपासनाको चाहिँ म दाई भएर अब चाहिँ यहाँ हेरिदिनु पर्ने हो होइन, के मलाई जान्न मन छ
अब नानीको यस्तो रहेछ कि के रहेछ भने नानीको हात राम्रो रहेछ, लुगासुगा धुँदिन रहेछन्, सबै अर्काले धुइदिँदो रहेछ।
हात हेरेको होगा चाहिँ अलिकति राम्रोसँगले हेरिदिनु पऱ्यो क्या।
त्यही त, हातमा राम्रो छ, हात राम्रो छ।
अब नानीको चाहिँ होइन अहिले बोयफ्रेन्ड बनाएको छ छैन होइन, फिल्म इन्डस्ट्रीमा पनि नयाँ नयाँ छ, अलिकति हेरिदिनु पऱ्यो राम्रोसँगले।
यिनको बोयफ्रेन्डहरू लगभग लगभग हुन खोज्ने तर भन्न नसक्नेहरूको लाइन छ। र अब यिनलाई भनिहाल्यो भने कुटाइ खाने कि डर पनि छ उनीहरूलाई, किनभने यिनी फाङफुङ टाइपकै छिन्, एकदमै very frank and very near and very dear.
Okay, अब हाम्रो बहिनीको चाहिँ कहिलेतिर चाहिँ अब बिहे होला होइन, त्यो पनि अलिकति हामीलाई अभिभावकको
त्यो बिहेको विषयमा चाहिँ के छ भनेदेखि बिहे चाहिँ जहाँनिर लेखेँ वर्ष वर्ष चाहिँ के छ भनेदेखि यिनले चाहेकै वर्ष हुन्छ।
वर्ष हेरिदिनु पऱ्यो ठ्याक्क।
ए वा, चाहिएकै वर्ष।
ओके ओके।
ओके, अझै बाँकी छ होइन। कबड्डी कबड्डी अब असोज 3 मा आउँदैछ, असोज 3 त फेरि बिर्सिनु भएन होइन। असोज 3 गते पछि चाहिँ कस्तो हुन्छ होइन उपासनाको?
उपासनाजीको असोज 3 पछाडि मङ्गलै मङ्गल छ, बृहस्पतिको बास छ, सबै बुढापाकादेखि तन्नेरी तरुनी सबैले मन पराउने योग छ।
ए तरुनीहरूले मन पराउने यो छ।
मन पराउने तरुनी तन्नेरी सबैले। र धेरैजनाले यिनको फोटो पर्समा त पहिले बोक्थ्यो, अहिले मोबाइलमा प्रोफाइल पिक्चर बनाउने सम्भावना छ। Thank you.
Okay, कस्तो लाग्यो गेम?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो, रमाइलो छ,
रमाइलो छ नि होइन?
हजुर,
रमाइलो छ।
ओके, हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन। अलिकति कबड्डीलाई नि अन्तमा पनि जोड्न चाहन्छु होइन। अब एक्सपेक्टेसन चाहिँ कस्तो छ दाइ होइन? सो पनि यस्तो राम्रो पाएको छ, दर्शकको एकदम अपेक्षा पनि एकदम धेरै छ। त्यो जुन एउटा हामी जति इन्टरभ्यू लिइरहेको मान्छेलाई हुन्छ नि, एक्सपेक्टेसन यस्तो धेरै छ भन्ने छ होइन, दर्शकलाई झन् कति होला होइन? फिल्म अब आइरहेछ असोज 3बाट होइन, कस्तो छ तपाईँहरूलाई के लाग्छ?
उहाँलाई भन्नु दिनुहोस् पहिला होइन, त्यसपछि अनि म भन्छु। नानी,
दाइ भन्नु न, त्यही दाइले नबोली बहिनीले बोल्नै मिल्दैन।
दाइको नआइकन त यहाँ हुँदै होला नि,
मेरो त एक्सपेक्टेसन यति धेरै छ होइन, मतलब आफूले गरेको कामप्रति, आफूले गरेको यो मेहनतप्रति हाम्रो युनिटको, र म यो फिल्मसँग चाहिँ अलिक इमोसनल्ली अट्याच भएँ क्या। त्यसले गर्दाखेरि यो युनिटसँगै इमोसनल्ली अट्याच भएकोले गर्दा म भन्न सक्दिनँ, म मेरो इमोसनलाई रोकेर रोक्न सक्छु कि सक्दिनँ होला फिल्मको प्रिमियरको दिन, या त म त्यति धेरै एक्साइटेड छु क्या। हुन्छ नि एउटा इमोसन्सहरू एकदम मिक्स टाइपको, अनि धेरै एक्सपेक्टेसनभन्दा पनि त्यो एउटा इमोसनको लेभल चाहिँ होइन, इमोसनल्ली एकदम एट्याच भएर होला यो युनिट अथवा यो सिनेमासँग एक्सपेक्टेसनभन्दा पनि इमोसन्सहरू, फिलिङ्सहरू एकदमै बढी छ। त्यसले गर्दा म हिजो पनि घर जाँदै गर्दाखेरि यहाँ इन्टरभ्युजहरू सकेर राति 10-11 बजी घर फर्किँदै गर्दा, राति फर्किँदै थिएँ अनि सम्झिँदै थिएँ क्या घर जाँदै गर्दा, अनि त्यति बेला पनि कस्तो इमोसनल भएछु क्या, अब यस्तो हुन्छ होला, अथवा यस्तो भयो भने के गर्छु होला भन्ने टाइपको।
कहीँ न कहीँ त काम
अब तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, मलाई त एकदमै हुन्छ दाइ, एकदमै।
हुन्छ है। म पनि ब्ल्याकआउट हुन्छु होला जस्तो लाग्छ क्या त्यो टाइममा। हुन्छ नि सबजना त्यो
त्यो सिचुएसनमा।
सिचुएसनले होइन, मभन्दा धेरै ऊ हुन्छ होला, किनकि ऊ झन् सेन्ट्रल क्यारेक्टर हो सिनेमाको होइन। उहाँमाथि झन् धेरै आशा छ हाम्रो पनि क्या। उसको त छँदैछ, उहाँको त छँदैछ आफूले आफूमाथि, तर हाम्रो पनि छ क्या। किनभने अन्टिल अनलेस उहाँलाई पब्लिकले एक्सेप्ट नगरिन्जेल हामी एक्सेप्ट हुँदैनौँ क्या। That's why जे छ उपासना सिंह ठकुरीमै छ। अब चाहिँ एज एन सोल्टिनी उहाँ एक्सेप्ट भयो त हामी भयो क्या, होइन?
बिग वर्ड्स। धन्यवाद दाइ।
ओके, विल्सन दाइले यति धेरै कुराहरू भनिरहँदाखेरि अब अन्तमा चाहिँ होइन के भन्नुहुन्छ उपासनाको चाहिँ के छ?
जस्तो दाइहरूले भने जस्तो होइन, इमोसनली चाहिँ अति अट्याच्ड हो हामी यो टिम चाहिँ होइन। अनि त्यही मलाई थाहा छ, भनौँ न अडियन्सहरूको एक्सपेक्टेसन्स त्यति नै छ होइन, तर टिमको पनि के हुन्छ नि दाईहरूलाई नै एभ्री टाइम यस्तो पनि हुँदो रहेछ, आफू मात्र म एउटा जुनियर भएको हिसाबले होइन, दाईहरू सबैजना भनौँ न अहिले यति वर्षसम्म जस इन्डस्ट्रीमा हुनुभएको छ अनि म मात्रै नयाँ, अनि दाईहरूलाई नि मबाट एक्सपेक्टेसन्स हाई छ।
हाम्रो पनि
सो त्यो भएर एकदम च्यालेन्जिङ पनि थियो होइन। जस हामी सबैले भनौँ न एउटा राम्रो मुभी बनाउने प्रयास गरेको छौँ, अनि जस मलाई चाहिँ अडियन्सहरूको एक्सपेक्टेसनसम्म चाहिँ मिट हुन्छ जस्तो मलाई लाग्छ। हजुर।
अब फिल्म असोज 3बाट लाग्दैछ, त्यसपछि दर्शकको एउटा आउने प्रतिक्रिया चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ होइन? एज अ आर्टिस्ट होइन, फिल्मको लागि त एज अ होल फिल्मको लागि छँदैछ, तर एज अ आर्टिस्टको रूपमा होइन, जस्तो तपाईँले पहिलो फिल्म गर्दाखेरि जुन किसिमको प्रतिक्रियाहरू आएको थियो होइन, अनएक्सपेक्टेड होइन, हुन्छ नि, कामको तारिफ भएको थियो होइन, त्यो हिसाबमा चाहिँ होइन कबड्डी कबड्डीमा चाहिँ यति धेरै स्टारहरू हुनुहुन्छ होइन, त्यसमा चाहिँ कस्तो प्रतिक्रिया चाहिँ आफूलाई पर्सनल चाहिँ आउला जस्तो लाग्छ?
त्यस्तो चाहिँ अब भनौँ न फिल्म रिलिज नहुने बेलासम्म हामीले त्यो थाहा नै हुँदैन होइन।
एक्ज्याक्टली थाहा हुँदैन, त्यही भएर मैले कस्तो आउला जस्तो तपाईँले एक्सपेक्ट गरेको हुन्छ नि यस्तो
एक्सपेक्टेसन्स मलाई एज एन इन्डिभिजुअल भन्दा पनि होइन, जस हामी एकजना एक्टरले गर्दा भनौँ न एकजना एक्टरले चाहिँ क्रेडिट पाउन चाहिँ मलाई उचित लाग्दैन भनौँ न, ठिक लाग्दैन, because टिमकै मेहनत हुन्छ होइन।
ओभरअल
अब टिम भन्नाले अब सबैजना टेक्निसियन दाईहरू, हाम्रो मेकअप आर्टिस्ट दाईहरू, हाम्रो सिनेमेटोग्राफर, हाम्रो डाइरेक्टर, सबैजना एभ्री वान।
होइन, त्यो त अभियसली छँदैछ होइन, कबड्डी कबड्डी सिरिजसँग आउने एज अ होल त छँदैछ होइन।
हजुर, एज अ टिम। हजुर
एज अ तपाईँ आर्टिस्टमा चाहिँ एउटा दर्शकको प्रतिक्रिया चाहिँ कस्तो चाहनुहुन्छ होइन, कस्तो आउला जस्तो लाग्छ?
हजुर। अब मलाई त हामीले जस ट्राई गर्ने हो होइन, मलाई चाहिँ पर्सनली मैले चाहिँ डाइरेक्टरको भिजन चाहिँ भनौँ न एउटा क्यारेक्टर उहाँले जसरी भिजुअलाइज गर्नुभएछ त्यो हिसाबमा मैले काम गर्न सक्न पर्ने हो होइन। त्यो चाहिँ मैले अब आफ्नो बेस्ट दिएको छु होइन योपालि। सो अब I hope अडियन्सलाई मनपर्छ होला कि।
ओके, तपाईँहरूले ट्रेलर पनि हेरिसक्नु भएको छ, एकदम राम्रो छ। असोज 3बाट फिल्म रिलिज हुँदैछ। सो अन्तमा चाहिँ विल्सन दाई र उपासनाको चाहिँ एउटा एकदम धेरै मन पराउनु पनि भएको छ डायलगहरू होइन, एउटा डायलग चाहिँ अन्तमा बोल्नुपर्ने हुन्छ।
के डायलग भन्नु,
दाइ र मेरो त डायलग ट्रेलरमा आएको छैन।
हेर ट्रेलरमा आएको छैन, हाम्रो नजर नजर मात्रै आएको छ अहिलेसम्म होइन।
नजर नजर।
नजर नजरमा दिएर होइन दाइलाई केही होइन, नजर नजर गरेर केही शब्दहरू केही वर्डहरू दाइले आफै यति शब्दको भण्डारै हुनुहुन्छ हाम्रो दाइ होइन।
हामी त्यही गरौँ त, नजर नजर मात्रै गरौँ त। बस के
what if हामीले कबड्डीको गरौँ न त, कबड्डी वानको कता हिँडेको वाला काजी अनि मैयाको
ल ओके, कता हिँड्यो हो सोल्टिनी, चिटिक्क परेर
बाटै बाटो देखेन,
आऊ बस म पुऱ्याइदिन्छु,
पराएको छैन, मेरो खुट्टा छैन र
तेरो खुट्टा काँधमा राखेर हिँड्न त पुऱ्याइदिन्छु भन्छु झन्। Thank you,
Okay, thank you so much Vishal Chautari टिभीलाई time दिनुभयो, thank you.
धेरै धेरै धन्यवाद। असोज 3 गतेबाट देशभरको सिनेमाघरमा चल्दैछ, नजिकको या टाढोको जहाँ भए पनि गएर हेरिदिनु होला। नेपाली कथानक चलचित्र कबड्डी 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 असोज 3।
हामी भेट्ने दिन।
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।